आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कार्यालयमा रंगली रंगलियट चियाबारी विषय लिएर लेबर डिपार्टमेन्टसँग सभा भएको कुरा डीटीपीएलयू प्रवक्ता जेबी तामाङले बताएका छन्। तर यस सभामा पनि म्यानेजरको अनुपस्थिति रहेको साथै यस सभालाई विफल भएको कुरो बताएका छन्। यसै सन्दर्भमा फेरि 6 नोभेम्बरको दिन सभा राख्ने अनि जसरी भए पनि म्यानेजरलाई ल्याइ पुर्याउने कुरा स्पष्टसँग राखेका छन्। चिया श्रमिकहरूको विषयमा बताउँदा सिङतामका श्रमिक दाजुभाइ दिदी बहिनीहरूमाथि शोषण भएको साथै अत्याचार भएर बगान बन्द गरिएको कुरो पनि बताएका छन्।
रंगली रंगलियट चियाबारी विषय लिएर लेबर कमिसन लेबर डिपार्टमेन्टले आज हामीलाई एउटा मिटिङ बोलाएको थियो है। र आज चाहिँ म्यानेजरलाई त्यहाँनिर बोलाउने भनेर जुन चाहिँ उहाँले भन्नुभएको थियो, र आज पनि म्यानेजरको चाहिँ एउटा अनुपस्थित रह्यो र आज पनि कुनै प्रकारको त्यहाँनिर यो रङ्गलीको विषय लिएर कुनै निष्कर्ष हुन सकेन। यो एउटा आजको मिटिङ पनि विफल भयो भनौँ है। र फेरि एउटा 6 तारिकको दिन डेट दिएको छ र 6 तारिक चाहिँ कुनै हामीले भनेको छौँ कुनै सूरतले पनि जसरी हुन्छ उसलाई एरेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ म्यानेजरलाई चाहिँ झिक्नुपर्छ भनेको छौँ। र एलसीले पनि त्यही भन्नुभएको छ, योपालि चाहिँ 6 तारिकको दिन हामी जुनै हालतमा पनि उहाँलाई प्रेजेन्ट गराउँछौँ भन्नुभएको छ। र त्यस्तै प्रकारले अब यो त रङ्गलीको भयो र सिङतामको पनि जुन चाहिँ सिङताममा चाहिँ अहिले के भएको छ भने यो युनियनले गरेको त्यो कमान बन्द होइन। त्यहाँनिर चाहिँ के भयो भने लेबरहरू आफ्नो आफै सबैजना मिलेर एकदमै लेबरहरूमाथि एकदम अन्याय अत्याचार विशेष शोषण भएको कारणले गर्दामा चाहिँ त्यहाँ एकदमै सीमा नाघेको हुनाले गर्दामा त्यहाँको श्रमिकहरू नै एक भएर चाहिँ आज श्रमिकहरूले नै काममा नै अब निस्किनु छोड्यो आजदेखि, त्यो भइरहेको छ त्यहाँनिर। र त्यो कारणले गर्दामा त्यहाँ सिङतामको अब त्यसै श्रमिकले मात्रै गर्यो भनेर पनि त्यसै छोड्नु भएन। अब युनियनहरूको एउटा रेस्पोन्स एउटा जिम्मेवारी छ। त्यो कारणले गर्दा आज हामी एलसीमा त्यहाँको ट्रेडको भाइहरू आउनुभएको थियो, युनिटको भाइहरू, अन्य ट्रेड युनियनकोहरू पनि आएको थियो त्यहाँनिर, सबै युनियनकोहरू। र धेरै टाइमसम्म हामी बातचित गऱ्यौँ र बातचित हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ के भएको भन्दाखेरि अब यो बोनसको विषयले लिएर जति पनि गार्डनहरूमा दार्जिलिङको 87वटामा अब 3वटा गार्डन त बन्द छ, 84वटा गार्डनमा गेट मिटिङ भएको हो। र गेट मिटिङमा कहीँ पनि 2-2 घन्टा यो गेट मिटिङ भएको हो नि त, 1.5 घन्टा 2 घन्टा कहीँ पनि त काटेन। तर त्यहाँनिर चाहिँ 4 दिन गेट मिटिङ गरेको चाहिँ प्रत्येक 2 घन्टा गरेर काट्दाखेरि चाहिँ एक दिनको हाजिरा हाम्रो श्रमिकहरूको काट्ने जुन चाहिँ म्यानेजरले प्रेसर गर्दाखेरि त्यो विषयमा लेबरहरू एकदमै त्यहाँनिर उहाँहरूले अब बुझे, अब त्यो विषयले लिएर त्यहाँनिर एउटा त्यो खालको माहौल भयो। किनभने कहीँ पनि काटेको छैन भने सिङताममा मात्रै कसरी काट्छ? त्यति मात्रै नभएर जुन चाहिँ अब थुप्रै कुराहरूमा त्यहाँनिर अब टाइममा खर्च छैन, टाइममा तलब छैन, टाइममा कुनै कुरो छैन, अब बिमारीको लागि गाडी छैन, केही पनि छैन अब सिङताममा भनेदेखि त्यो खालको एउटा मालिकले काम मात्रै लाएर त भएन नि त। त्यहाँनिर जुन प्रकारको दिनुपर्ने फेसिलिटिजहरू जुन चाहिँ छ त्यो पनि दिनुपर्ने। अब गाडी दिँदाखेरि बिमारी सिरियस बिमारीलाई गाडी दियो भने सिंहमारीसम्म, सिंहमारीमा त हस्पिटल छैन नि त, सिंहमारीदेखि फेरि कसरी ल्याउनु? त्यो खालको अवस्था चाहिँ सिङताममा भइरहेको छ। र त्यो कारणले गर्दामा त्यहाँको ट्रेड युनियनहरू पनि सबैजनाले धेरैपल्ट यो कुराहरू राख्यो। एलसीमा कतिवटा मिटिङहरू भयो, त्यो नहुँदा त्यो फुलफिल नगर्दाखेरि चाहिँ त्यहाँको श्रमिकहरू नै सबै नै अब एकदमै मैदानमा उत्रेको छ अहिले। उहाँहरू नै एक भएर हामी कामै गर्दैनौँ नि त, त्यो अब के गर्छस्, अब कामै गर्दैन, अब श्रमिकको एउटा अधिकार हो नि त्यो त, अब म कामै गर्दिनँ, गर्दैन त गर्दैन, अब हामीले जबरजस्ती कसैले पनि काम लाउन सक्दैन श्रमिकलाई। त्यो कारणले गर्दामा जुन प्रकारको अब श्रमिकहरूको त्यहाँनिर उनीहरूले एकता देखाएर जुन प्रकारले आज मालिकलाई त्यहाँनिर अब जुन चाहिँ एउटा देखाउँदैछ मालिकलाई एउटा होइन, जुन प्रकारको मालिकले थिचोमिचो गरेको छ त्यसको अन्यायको विरोधमा श्रमिकहरू एक जग्गामा आएर एक भएर जब गर्दैछ त्यसमा हामीले हामी युनियनको काम के हो त? हामी श्रमिकलाई जब दुःख पर्छ त्यति बेला युनियनले पनि त त्यहाँ काम गरिदिएको हुनुपर्छ। र त्यही कारणले गर्दामा योपालिको मिटिङमा म्यानेजरलाई चाहिँ बोलाउनु हुँदैन, तपाईँले योपालि चाहिँ मालिकलाई नै बोलाउनुपर्छ जो चाहिँ त्यहाँको भनेर त हामीले आज भनेको छौँ एलसीलाई। र उहाँले पनि भन्नुभएको छ ठिक छ, 6 तारिकको दिन म मालिकलाई नै बोलाइदिन्छु भन्नुभएको छ। र त्यो विषयहरू लिएर आज धेरै लामोसँग अहिले हामी मिटिङ बस्यौँ र यही कुराहरू छ। र विशेष गरेर दीपावलीको अब सबैलाई शुभकामना पनि हामी ट्रेड युनियनको तर्फबाट हामी सम्पूर्ण च्यानलहरू बस्नुभएको हाम्रो सम्पूर्ण चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी एउटा शुभकामना पनि दिन चाहन्छौँ। र विशेष गरेर जुन चाहिँ रङ्गलीको विषय लिएर जुन चाहिँ कुराहरू आउँदैछ, यो विषय लिएर भोलि हामी त्यहाँनिर हामी फिल्ड भिजिट गर्नको लागि हामी सेन्ट्रल कमिटी ट्रेड युनियन साथै हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यू पनि हामीसँग उहाँ जानुहुँदैछ र के कस्तो के गर्नुपर्ने त्यहाँनिरको श्रमिकहरूको लागि के गर्न सकिन्छ त्यो विषयले लिएर पनि हामी वहीँ नै गएर के गर्नुहुन्छ पार्टी अध्यक्षले त्यो हामीलाई केही पनि भन्नुभएको छैन अहिलेसम्म त। तर उहाँले पनि म तिमीहरूसँग म भोलि रङ्गलीमा फिल्ड भिजिटमा चाहिँ म पनि जाइदिन्छु भन्नुभएको छ। त्यसको बादमा भोलि नै हुन्छ कि एलसीले भन्नुहुँदै थियो आज नै पनि म अहिले टाइम पाएँ भने आज पनि जान्छु, नभए भोलि चाहिँ म पनि गएर त्यहाँनिर बगानमा गएर चाहिँ भिजिट गर्छु र बगानलाई सायद अब के गर्नुपर्ने हो त्यो विषय लिएर भोलि एलसीले पनि त्यहाँनिर गएर केही घोषणा गर्ने होला छ।
के अरे दाजु, अर्को यो अस्तिको दिन तपाईँहरूले सिएमलाई भेट्नुभयो, के अरे त्यो बोनस विषय लिएर नि, बोनसको के अरे यो दिवाली अगाडि नै दिनुपर्छ भन्ने सिएमले श्रम मन्त्री के अरे मलय घटकलाई के त्यस्तो प्रकारको केही निर्देशहरू दिएको छ?
सिएमलाई पनि हामीले यो चाहिँ के भएको छ भने अब जुन प्रकारले हामीले बोनसको विषय लिएर त हामीले लेखेको थिएनौँ, त्यसमा हामीले भनेको थियौँ यो 105 दिनको विषय र हामीले यो जुन चाहिँ रङ्गली विषय लिएर चाहिँ हामीले एउटा मेमोरेन्डम दिएको थियौँ र त्यो विषयमा उहाँले अब के गरेर पनि अब धेरै कुराहरू बताउनु भएको छ। 105को विषय लिएर पनि बातचित पार्टी अध्यक्ष र जिटिए चेयरम्यानसँग गर्नुभएको छ र त्यो विषय लिएर अनि रङ्गलीको विषय लिएर पनि कुरा भएको छ र त्यही भएर सरकारी हस्तक्षेप हुनुपर्छ भनेर नि आज हामी एलसीमा गएको। र जुन चाहिँ बोनसको विषय लिएर चाहिँ अब यो दिवाली अगाडि नै बाँडिसक्नुपर्छ भनेर चाहिँ जुन चाहिँ श्रम मन्त्रीलाई भन्नुभएको रहेछ उहाँले, तर अब यो दिवाली अगाडि त कुनै सम्भव त छैन र जस्तो दिवाली सक्छ त्यस्तै आज हामीले पनि अब यो विषयहरू लिएर अध्यक्षसँग कुरा गरेर झट्टै यो नोभेम्बरको फर्स्ट विकतिर नै मिटिङ गराउनुपर्छ भनेर हामी उहाँहरूसँग कुरा राखेर यो अगाडि बढाउँछौँ।
अर्को सिङताम टी गार्डनमा नि के अरे विन्टरको टाइममा 4 महिना चाहिँ काम नलगाउने अफ सिजनमा चियापत्तीमा भएको अनि त्यस्तो पनि केही छ म्यानेजमेन्टको साइडबाट?
त्यो कुराहरू पनि त्यो त अघि भने हामीले जुन चाहिँ अन्यायदेखि एकदमै सीमा नाघ्यो भनेको चाहिँ के हो, सिङताममा चाहिँ के भएको भने जो चाहिँ अलिकति अब कोही बिमारी भएर लामो एब्सेन्ट हुन्छ, कोही कतै अब त्यस्तो हुन्छ नि त, धेरै प्रकारले एब्सेन्ट बसेको हुन्छ, त्यस्तोहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब 4 महिना चाहिँ काम नदिने।
त्यो चाहिँ तपाईँको
अब यो त कुनै लेबर प्लान्टेसन लेबर एक्टमा पनि छैन, यो कुनै कानुनमा नभएको कुराहरू त्यहाँनिर जबरजस्ती यो म्यानेजरले लाउनु खोज्दाखेरि नै आज श्रमिकहरू स्वयं सबै नै आज सबै एकत्रित भएर चाहिँ यो प्रकारले आउनुभएको छ। र हामी यसमा श्रमिकहरूलाई पनि हामी एकदम उहाँहरूलाई पनि सहायता गर्नुको लागि नै आज ट्रेड युनियन पनि हामी लागि परेको छौँ। र यो अन्याय यो अत्याचार आज सिङताममा गर्छ र भोलि अर्को कमानमा पनि लाउँछ नि त, र यो सिङताममा यो कानुन चाहिँ हामी लाउन दिँदैनौँ। त्यो कारणले गर्दा पनि हामी ट्रेड युनियन पनि लागि परेको छ।
सिङताममा चाहिँ कति छ लेबर?
सिङताममा लेबर अहिले 850,
आरआर चाहिँ
आरआरको 501मा अहिले 450 जस्तो चाहिँ काममा छ। टोटल 501 जना चाहिँ टोटल थिएछ, तर अब त्यसमा कतिजना आज कोही बाहिर काम गर्नुभयो, कोही के गर्यो, 450 चाहिँ अहिले
कन्टिन्यू छ।
त्यसको के अरे तल अम्बोटेको बाँड्यो हो त्यो बोनस बाँड्यो है।
हजुर। छैन, अब कञ्चनपुर छ, कञ्चनपुर भोलि बाँकी छ।
के भयो
अब कतिवटा जस्तो छ बाँड्नुपर्ने?
सक्यो।
सक्यो लास्ट, अब कञ्चनपुर मात्रै हो।
सक्यो कञ्चनजङ्घा।